हजुर, विभिन्न ठाउँमा छरिरहनुभएका आदरणीय श्रोता दर्शक मित्रहरू, यहाँहरू सबैलाई हार्दिक जय मसीह तथा नमस्ते।
जय मसीह।
म र बहिनी दिलमायाको तर्फबाट। अनि यो बहिनीलाई आजभन्दा करिब करिब 4.5 वर्ष अगाडि भेटेको थिएँ। अनि उहाँले त्यो समयदेखि प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनको प्रभु बनाउनु भएको छ र उहाँ परमेश्वरमा काँक्रा झैँ हलक्क बढ्नु भएको छ। तर जे होस्, आज चाहिँ विशेष गरेर क्रिस्चियनहरूको विषयमा थुप्रै चर्चा, थुप्रै कुरोहरू सुन्न पाइन्छ। यस्तो कारणले क्रिस्चियन बनेको, उस्तै कारणले क्रिस्चियन बनेको। अनि यो बहिनी चाहिँ कसरी क्रिस्चियन बनेर छ, किन क्रिस्चियन बनेर छ, त्यो कुरा हामी सुन्नेछौँ। बहिनीलाई आज फेरि यसरी हामीसँगै भिडियोमा कुरो गर्ने इच्छा गर्नुभएकोमा अथवा तपाईँ तयारी हुनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, तपाईँलाई पनि धन्यवाद।
तपाईँको बारेमा अलिकति भनिदिनुहोस् न, तपाईँको नाम भनिदिनुहोस्, अनि त्यसपछि कहाँ जन्मिनु भयो, कुन ठाउँमा हुर्किनु भयो?
हजुर, सबैलाई जय मसीह। मेरो नाम चाहिँ दिलमाया राई हो। म चाहिँ भुटान, टेन्डु भुटानमा जन्मेको। अनि म लगभग 12 वर्षको हुँदाखेरि चाहिँ क्याम्पमा आइपुगेको। अनि क्याम्पदेखि चाहिँ अहिले म यहाँ अमेरिकामा छु।
क्याम्प भनेको चाहिँ नेपालको शिविरमा।
हजुर, शिविरमा। हजुर।
के अरे, तपाईँ अहिले क्रिस्चियन हुनुहुन्छ, चर्च जानुहुन्छ, तर तपाईँ त पहिला त सुरुमै त चर्च जानु भएन।
हजुर। थिएन, हामी गएको थिएन।
के के विश्वास मान्नुहुन्थ्यो त्यतिखेर तपाईँले?
खोइ विश्वास भन्नाले हामी लिम्बू जाति हो। लिम्बू जातिको खै किराँत धर्म भन्थ्यो। अब खासै मलाई चाहिँ थाहा छैन। अब आमा बाउहरूले चाहिँ अब किराँत धर्म भन्नुहुन्थ्यो, त्यही मान्नुहुन्थ्यो।
भनेपछि तपाईँ लिम्बूको छोरी भएर जन्मिनु भयो र बुवा आमाहरूले किराँत धर्म मानेकोले तपाईँले पनि।
हजुर। हजुर, त्यही किराँत नै भनौँ न, त्यही धर्म नै हामी त्यही धर्ममै हुर्केको हामी पनि भनौँ न।
हजुर। अहिले चाहिँ म फेरि त्यसो भए तपाईँलाई प्रश्न चाहिँ सोध्छु, धेरैले भन्छन् मान्छेहरू चाहिँ विभिन्न कारणले क्रिस्चियन बन्छ अरे, कसैलाई चाहिँ पैसा पाएर, कसैलाई चाहिँ नि यस्तो भएर उस्तो भएर। अनि खास तपाईँ चाहिँ किन क्रिस्चियन बन्नुभयो? तपाईँको चाहिँ कथा सुनौँ न।
खासै क्रिस्चियन भन्नाले अब पैसामा पनि होइन, लोभ लालचले पनि होइन, तर क्रिस्चियन भनेको यस्तो हुँदो रहेछ कि आफ्नो जीवन चाहिँ परिवर्तन हुने र आफै पनि परिवर्तन हुने र आफ्नो घर परिवारमा कुन प्रकारले आफू हिँड्ने र कुन प्रकारले आफू बस्ने, त्यो चाहिँ हामीले धेरै सिकिँदो रहेछ। अनि अनन्त जीवन चाहिँ हामीले त्यही बाइबलमा पाउँदो रहेछौँ भन्ने चाहिँ मैले बुझेको छु।
तपाईँले थुप्रै कुरो गर्नुभयो, एउटा चाहिँ घर परिवारमा परिवर्तित जीवन जिउन सहायता गर्दो रहेछ, अनि त्यसपछि अनन्त जीवनको कुरो गर्नुभयो।
हजुर। हजुर। हजुर।
अनन्त जीवनमा हामी आउने नै छौँ, तर घर परिवारको कुरो गरौँ न त। घर परिवारमा कस्तो थियो, तपाईँले के फरक पाउनुहुन्छ? अहिले तपाईँ खास के गर्नुहुन्छ, त्यतिखेर के हुन्थ्यो?
धेरै फरक हुँदो रहेछ, धेरै नै फरक मैले पाएँ। किनभने हामी नन क्रिस्चियन हुँदाखेरि अब हामी नेपालमा अब लगभग 18-19 वर्ष बस्यौँ होला, तर क्रिस्चियनहरू मैले चाहिँ देख्दाखेरि क्रिस्चियनहरू धेरै राम्रो देख्थेँ क्या, धेरै राम्रो देख्थेँ। अनि त्यो एकजना दिदी त मसँग मेरो घरमा आउनुहुन्थ्यो र प्रार्थनाहरू पनि गरिदिनुहुन्थ्यो र मलाई धेरै मन पर्थ्यो। तर मलाई डर लाग्थ्यो, मेरो घर परिवारदेखि मलाई डर लाग्थ्यो, अथवा श्रीमान अथवा श्रीमानको अब जस्तै दाजुभाइहरू हुनुहुन्छ, अनि त्यसदेखि हामी छोरी मान्छेलाई चाहिँ धेरै डर हुँदो रहेछ होइन। तर अनि त्यसमा चाहिँ अब के पाइँदो रहेछ भने धेरै मैले चाहिँ भिन्नता देखेँ क्रिस्चियनमा चाहिँ। जब म नि विश्वासी भएँ तब मेरो जीवन पनि परिवर्तन भयो र मेरो श्रीमानको अनि अरू घरको यता व्यवहारहरू चलाउनु यता त्यता मैले धेरै भिन्नता पाएको छु मैले चाहिँ।
अब फेरि त्यसलाई पनि अझ सजिलो भाषामा सबैले बुझ्ने गरेर भन्नुपर्दाखेरि, भनेपछि तपाईँ कहिले अमेरिका आउनुभयो?
हामी त 2011 अक्टोबरमा आइपुगेको,
2011को अक्टोबरमा आउनुभयो।
अक्टोबर 25 तारिक चाहिँ हामी ठ्याक्कै यहाँ आइपुगेको।
ए, अनि त्यसपछि के भयो नि, तपाईँ यहाँ आएपछि के क्रिस्चियनहरूसँग भेट भएर त्यसपछि क्रिस्चियन बन्नुभएको हो कि, अथवा खास त्यसपछि के हुन् त्यो अवस्था, त्यो पछि के भयो?
हजुर, हामी ठ्याक्कै यहाँ आइपुग्यौँ। अनि भन्नुपर्दाखेरि मेरो सानो बच्चा चाहिँ जस्तै पेटमा थियो, अनि 8 महिनाको थियो बच्चा। अनि त्यसको लागि मैले यहाँ जब मैले अमेरिका टेकेँ तब मैले अमेरिकन साथीहरू चाहिँ मैले धेरै पाएँ। जब हामी अमेरिकन आयौँ, अमेरिकनको जुन एयरपोर्टमा आइपुग्दाखेरि हामीलाई स्वागत गर्ने के अरे हामीलाई यहाँको गोरा दिदी बहिनीहरू उनीहरू पनि थुप्रो धेरै आउनुभएको थियो हामीलाई स्वागत गर्नु। अनि सायद मलाई लाग्छ उनीहरू पनि सायद क्रिस्चियन नै हुनुपर्छ, अनि परमेश्वरकै अनुग्रहले सायद उहाँहरू पनि आउनुभएको थियो होला। अनि त्यस पछाडि अनि मेरो घरमा लगभग म गोराहरूसँगै भेट भएँ। अनि सिन्डी भयो, रिचेल भयो, अनि अरू थुप्रै गोरा दिदी बहिनीहरूसँग भेट भएर म त्यतिकै सङ्गति जान थालेँ। अब उनीहरूले भन्यो सङ्गति, आमा सङ्गतिमा सामेल हुनुपर्छ, हामी तिम्रो लागि प्रार्थना गरिदिन्छौँ, तिम्रो परिवारको लागि भनेर उत्साह दिन्थ्यो। अनि म जानु त जान्थेँ, उनीहरूसँगै जान्थेँ।
हजुर।
म बिहान 10 बजीदेखि सुरु 12 बजीसम्म हुन्थ्यो। अनि म जान्थेँ, कोही बेला खानाहरू बनाएर अनि कसको घरमा हुन्थ्यो जान्थेँ। मैले उयो चाहिँ गर्दिनँ, टुटाउँथिनँ, अनि मन लाग्थ्यो। अनि त्यसरी हिँड्दा हिँड्दै अनि मलाई चाहिँ त्यतिखेर के भएको थियो भने मेरो शरीरमा चाहिँ साह्रै नराम्रो दाग निस्किने, डरै लाग्दो दाँत निस्किने, त्यो दाँतै गाडेको जस्तो। अनि त्यस्तो निस्केपछि मलाई चाहिँ म आफै नै बिसन्चो हुने, केही गर्नु पनि मन नपर्ने। अनि उहाँहरूले नै प्रार्थना गर्नुहुन्थ्यो, अनि उहाँहरूले मलाई उत्साह दिनुभयो। अनि मैले पनि त्यतिखेर मेरो श्रीमानले प्रभु पाइसक्नु भएको थियो, अनि उहाँले पाइसक्नु भएको थियो।
ए।
अनि चतुर्मानले पनि मलाई, श्रीमानले पनि भन्नुभयो अब यसरी विश्वास गर्नुपर्छ, अनि एकता हुनुपर्छ, अनि राम्रो हुन्छ भनेर। अनि के अरे उहाँले पनि त्यसो भन्नुभयो। अनि मैले पनि त्यहाँदेखि मैले आफै निर्णय गरेँ। अनि साँच्ची नै क्रिस्चियन हुँदाखेरि जीवन राम्रो हुँदो रहेछ जस्तो पनि लाग्यो मलाई। अनि कतिजनाको मैले त्यस्तो परिवर्तित जीवन पनि देखेँ र हुँदैन अब यो पाराले चाहिँ म पनि आफै यो गर्छु भनेर मैले मेरै मनले यो स्वीकारेँ। अनि मैले बप्तिस्मा लिएँ।
भनेपछि यहाँ आउने बित्तिकै तपाईँसँग गोरा साथीहरू लिन आउनुभयो, गोराहरूसँग भेट भयो, अनि त्यसपछि तपाईँभन्दा तपाईँको श्रीमानले पहिला प्रभु परमेश्वरलाई विश्वास गर्नुभयो, अनि त्यसपछि उहाँले पनि होइन अब त विश्वास गर्नुपर्छ, परिवारमा एक हुनुपर्छ भनेर भन्नुभयो।
हजुर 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 हजुर।
उहाँको जीवनमा तपाईँले के फरक पाउनुभयो पहिला र त्यो परमेश्वरलाई विश्वास गरेपछि?
मैले धेरै फरक पाएँ र धेरै भिन्नता पाएँ।
जस्तै
परमेश्वर जस्तै अब नन क्रिस्चियन हुँदाखेरि अब अलिक खाने, अब यता त्यता अब अलिक झैझगडा हुने, अनि तर जब क्रिस्चियन भएपछि चाहिँ अलिक डर पनि हुँदो रहेछ, अनि डर पनि हुँदो रहेछ अब एउटा चर्चको सदस्य भएपछि। अनि मैले धेरै नै भिन्नता पाएको छु त्यसमा चाहिँ।
भनेपछि तपाईँलाई डर भएको भनेको कि अथवा श्रीमानलाई चाहिँ होइन चर्चमा गएपछि अब तपाईँले खाने भन्नुभयो भने खाने भनेको नेपाली अथवा राई लिम्बूको भाषामा भन्दाखेरि मात्ने कुरो, जाँड रक्सी खाने, अनि उहाँले भनेको त्यो चाहिँ खाना कम गर्नुभयो।
हजुर हजुर, जाँडरक्सी, हजुर, जाँडरक्सी, हजुर। हजुर, कम पनि गर्नुभयो र एकचोटि गाडी पनि एक्सिडेन्ट भएको थियो। अनि प्रभु पाइसक्नु भएको थियो त्यतिखेर, अनि कार पनि एक्सिडेन्ट भयो त्यतिखेर, हल्का हल्का पिउनु भएको थियो होला। अनि त्यस्तो भयो। त्यहाँदेखि पछाडि चाहिँ आफै नै निर्णय गर्नुभयो र यसरी नहुने रहेछ क्रिस्चियन भएपछि भन्ने खालको निर्णय गर्नुभयो। त्यहाँदेखि अनि त्यतिकै त्यतिकै अनि प्रार्थना गर्दै गर्दै सङ्गतिमा जाँदै अनि बाइबल पढ्दै पढ्दै अनि त्यतिकै अनि परिवर्तन जीवन आफसे आफ त्यसरी नै परिवर्तन हुँदै गयो। अनि हजुर,
भनेको परिवर्तित भन्नाले अहिले उहाँले त्यस्तो गर्नुहुन्न, पिउनुहुन्न।
त्यस्तो गर्नुहुन्न, त्यस्तो नि गर्नुहुन्न र अहिले धेरै परिवर्तन हुनुभएको छ।
हजुर।
अब परिवारमा वास्ता गर्ने, आफूभन्दा ठुलो सानालाई अब जस्तै बुवा हुनुहुन्छ अनि बालबच्चाहरू छ, अब कुनै त कति अब झर्की फर्की गर्छ। अब मैले नै कति देखेको त्यस्तो झर्की फर्की श्रीमान श्रीमतीमा त्यस्तो मनमुटाव हुने, तर मैले त्यस्तो अहिले देखेको छुइनँ। मैले धेरै भिन्नता पाएको छु। कोही कोही बेला रिस उठ्छ, कोही बेला मलाई रिस उठ्छ, तर त्यतिखेर चाहिँ उहाँले मलाई सम्झाउनुहुन्छ, यस्तो गरेर हुँदैन, हामी बरु प्रार्थना गरेर प्रभुलाई बरु प्रभु मलाई मन दिनुहोस् भनेर चाहिँ आफूले प्रार्थना गरेर नर्म भएर परमेश्वरलाई पुकार्यौँ भने हाम्रो मन हलुका हुन्छ भनेर भन्नुहुन्छ। हजुर
भनेपछि तपाईँले एउटा चाहिँ तपाईँको श्रीमानको जीवनमा परिवर्तन देख्नुभयो। उहाँले पहिला एक किसिमको जीवन शैली जिउनुहुन्थ्यो, अहिले फरक जिएपछि त्यसले पनि तपाईँलाई कता कता ओहो राम्रो हो कि क्या हो जस्तो पनि लाग्यो।
हजुर हजुर।
अर्को चाहिँ तपाईँको गोरा साथीहरू भेटेर पनि तपाईँलाई चाहिँ नि यो क्रिस्चियनमा लाग्नुपर्छ कि जस्तो पनि लाग्यो। त्यति नै हो कि अथवा अरू पनि कारण छ तपाईँ खास क्रिस्चियन बन्नुको?
त्यही मैले अघि नै भने, त्यो खास क्रिस्चियन बन्नुको चाहिँ अब पहिला त अब हामी सुसमाचार सुन्छौँ अनि उहाँहरूले धेरै प्रार्थनाहरू गर्नुहुन्छ, अनि त्यस पछाडि हामी पनि अब प्रार्थनामा लागिबस्यौँ भने चाहिँ हाम्रो पनि मन त्यसरी पवित्र आत्मा आउँदो रहेछ भन्ने लागेको छ मलाई चाहिँ। अनि मैले सोचेँ, अब मैले आफै निर्णय गरेँ, म पनि लाग्छु, म पनि उयो गर्छु, किनकि मेरो पनि परिवार छ, मैले एकहोरो सोचेर एकहोरो उयो गरेर नहुने रहेछ भनेर नि मैले आफै निर्णय गरेर मैले जब ग्रहण गरेँ, बप्तिस गरेँ, तब म एउटा के भन्छु भने अचम्मको भएको छ मेरो जीवन। जब मैले बप्तिस्मा लिएँ तब मलाई एक्कासी हल्का भयो, मन पनि हल्का भयो, शरीर पनि एकदमै हल्का भयो। अनि त्यस पछाडिदेखि मलाई त्यो घाउ भनेको त्यो टोकेको, त्यो जताततै टोकेको घाउ अझैसम्म निस्केको छैन।
के हुन्थ्यो तपाईँलाई, कस्तो खालको घाउ हुन्थ्यो पहिला?
त्यहाँदेखि चाहिँ घाउ त होइन कि त्यो जस्तै अब उहिलेको बुढाबुढीले त्यो बोक्सीले टोकेको भन्थ्यो नि, हो त्यस्तै निस्किन्थ्यो। जहाँ फिलामा नि सानो सानो डाब्रा निस्किन्थेन, हेरी नसक्नु। फेरि त्यो निस्केपछि नि त्यो त्यस्तो भएपछि केही गर्नु मन नलाग्ने, रिस मात्रै उठ्ने, केही गरौँ जस्तो नलाग्ने, सुतिबस्नु जस्तो लाग्ने, त्यस्तो निस्किन्थ्यो। अनि त्यस
त्यो चाहिँ यहाँ आएपछि भएको कि पहिला पनि हुन्थ्यो कि?
पहिला पनि हुन्थ्यो, त्यो चाहिँ नेपालमा पनि हुन्थ्यो, नेपालमा नि निस्किन्थ्यो। तर नेपालमा चाहिँ अब बेला बेला त्यो वास्ता गर्थिनँ मैले, त्यति साह्रो वास्ताहरू गर्थिनँ। अनि यहाँ आइकन चाहिँ झन् साह्रै नै त्यस्तो हुनु थाल्यो। अनि मैले सोचेँ परमेश्वरकै अनुग्रह होला, परमेश्वरकै उयो होला भनेर। अनि त्यस पछाडि अनि विश्वासी भयौँ अनि ग्रहण बप्तिस गऱ्यौँ। अहिलेसम्म मेरो शरीरमा त्यस्तो निस्केको छैन।
हजुर, आदरणीय दर्शक मित्र, अहिले हामीसँग हुनुहुन्छ दिलमाया राई। अनि उहाँ भुटानमा जन्मिनुभयो अनि नेपालमा शिविरमा आएर थुप्रै वर्ष बस्नुभयो र अमेरिका आउनुभयो र अमेरिका आएको केही महिनाभित्र उहाँ इसाई बन्नुभयो। अनि उहाँ किन इसाई बन्नुभयो, खास कारण के छ, त्यही विषयमा हामी चर्चा गर्दैछौँ, सुन्दैछौँ। अरू पनि हामी प्रश्न सोध्ने नै छौँ है। भनेपछि अहिलेसम्म मैले बुझ्दाखेरि तपाईँ भुटानमा जन्मिनुभयो, 12 वर्षको हुँदा नेपाल आउनुभयो, त्यसपछि नेपालमा तपाईँ रहनुभयो अनि तपाईँ लिम्बू परिवारमा जन्मिनुभयो, किराँत धर्म मान्नुहुन्थ्यो र यहाँ चाहिँ 2011 को अक्टोबरमा आउनुभयो।
हजुर हजुर हजुर
त्यसपछि तपाईँको गोरा साथीहरूसँग पनि भेट भयो। त्यतिखेर सुरुमा आउँदाखेरि तपाईँको नेपाली साथी पनि त आफन्तहरू पनि त हुनुहुन्थ्यो नि, होइन?
हजुर। आफन्त भन्नाले हाम्रो जेठान दिदीहरू हुनुहुन्थ्यो अनि त्यहीँ छिमेकीहरू हुनुहुन्थ्यो। तर अब छिमेकीहरू हुनुहुन्थ्यो र भए पनि हामी उनीहरू पनि आउजाउ गर्थ्यो, आउजाउ यता त्यता हामी हुन्थ्यौँ। तर भन्नाले पनि मलाई चाहिँ एक्कासी गोराहरूसँगै मेरो चाहिँ भेट भयो, उहाँहरूसँगै मेरो चाहिँ भेट भयो र म उहाँहरूसँगै हिँड्नु थालेँ। उहाँहरूसँगै हुनु त अब मैले बोल्नु जान्थिनँ, बुझ्थिनँ पनि, तर भए पनि म उहाँहरूसँगै हिँड्थेँ। उहाँहरूले नै सब उयो गरिदिन्थ्यो अनि सहायता पनि गरिदिन्थ्यो। नयाँ ठाउँमा आउनुभएको यस्तो त्यस्तो भनेर सिकाउनुहुन्थ्यो। अनि म चाहिँ अनि उहाँहरूसँगै हिँड्दा हिँड्दै अहिलेसम्ममा उहाँहरूले नै मलाई सहायता गर्नुहुन्छ। उहाँहरू यहाँ पनि आइरहनुहुन्छ।
ए भनेपछि तपाईँ क्रिस्चियन बन्नुको कारण के साथी पाउने भएर मात्र हो कि अथवा त्योभन्दा अरू थप कुरो पनि छ?
क्रिस्चियन बन्नु भनेर खासै साथी पाउनुको लागि मात्रै होइन, क्रिस्चियन बन्नु भनेको आफ्नो परिवर्तित जीवन जिउने र बाटो सत्य चाहिँ अब परमेश्वर हुनुहुन्छ। अनि त्यही परमेश्वरलाई हामीले पुज्यौँ र त्यही परमेश्वरको आज्ञा मान्यौँ भने हामीले अनन्तसम्म जीवन जिउने रहेछ भन्ने मैले सिकेको छु।
त्यो अनन्त जीवन भन्नुभएको छ तपाईँले सुरुमा पनि भन्नुभयो, अहिले पनि भन्दै हुनुहुन्छ, अलिकति भनिदिनुहोस् न के हो त्यो अनन्त जीवन भनेको?
हजुर। अनन्त जीवन भन्नाले नि अब जस्तै अब अनविश्वासी पहिला हामीले के भन्थ्यौँ, के भन्थ्यौँ भने हामी मरेपछि कहाँ जान्छौँ त भन्दाखेरि हाम्रो चाहिँ सुब्बाहरूले के भन्थ्यो भने हामीले प्रश्न गर्थ्यौँ, हामी मरेपछि कहाँ जान्छौँ होला नि आमा भनेर सोद्धाखेरि चाहिँ बाजे बोजूको काखमा जान्छ भनेर भन्नुहुन्थ्यो होइन। अनि यसो म आफै सोच्थेँ, कल्पना गर्थेँ कसरी बाजे बोजूको काखमा जान्छौँ भनेर मैले त्यो सोच्थेँ कि म यहीँ आइकन पनि त्यसरी सोच्थेँ। तर मैले जब बाइबल पढेँ, जब म बाइबलको खण्ड खण्डमा म पढ्छु अनि त्यतिखेर म पाउँछु कि जब हामीले परमेश्वरलाई ग्रहण गर्छौँ र विश्वास गर्छौँ र उहाँको आज्ञाको पालन गर्छौँ तब हामीले अनन्त जीवन चाहिँ उहाँले हामीलाई दिनुहुन्छ। र हामी अहिले यो हामी शरीरमा छौँ, संसारमा छौँ, तर हामी मरेर गएपछि पनि उहाँले हामीलाई साँच्ची नै अनन्तको जीवन दिनुहुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि मृत्यु पछाडि पनि हाम्रो जीवन सिद्धिन्न।
हजुर, सिद्धिँदैन। हजुर
कहाँ जान्छ त्यो जीवन?
हजुर, त्यो जीवन स्वर्गमा जान्छ।
विश्वास गर्नुहुन्छ तपाईँ?
हजुर, मलाई विश्वास छ, म बाइबल।
मनैदेखि विश्वास गर्नुहुन्छ?
हजुर।
भनेको तपाईँले त्यही विश्वास गरेर अनन्त जीवन पाउने उद्देश्यले नै खास तपाईँ क्रिस्चियन बन्नुभयो।
हजुर, अनन्त जीवन। हजुर, यीशुमा चाहिँ अनन्त जीवन छ र बाटो सत्य उहाँ हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ अनि उहाँले हामीलाई चुन्नुभएको छ।
हजुर।
र हामी जो जति हामी क्रिस्चियनहरू छौँ र उहाँको आज्ञाको पालन गर्ने चाहिँ हामी साँच्ची नै अनन्तसम्म उहाँले हामीलाई जीवन दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
कतिले भन्ने गर्नुहुन्छ हामी चाहिँ नि पुरानो धर्ममा जन्मेको अनि त्यो चाहिँ छोडेर यस्तो धर्ममा लाग्नु त पाप हो, राम्रो होइन, के अरे यस्तो चाहिँ नि आफू जन्मेको धर्मलाई लात मार्ने मान्छे त पापी हो भनेर भन्नुहुन्छ।
हजुर,
के तपाईँलाई पाप गरे जस्तो लाग्दैन तपाईँलाई?
हामी त बाइबलले भन्छ हामी आमाको गर्भमा हुँदै हामी पापी हौँ, हामी त स्योर पापी हौँ हामी, तर पनि हामी पापीहरूलाई परमेश्वरले बोलाउनुहुन्छ। हुन त अब मानिसहरूले त अब भन्छ नै, अब पहिला यो फल्नाले यस्तो धर्म मान्थ्यो, अब अहिले विश्वासी भयो भनेर त्यो कुरा त हुन्छ होला। तर मेरो विचारमा चाहिँ के भने त्यो भनेको एउटा छान्ने, एउटा आफ्नो जीवन छान्ने हो, जीवन छान्ने एउटा शैली हो। र आफूले कुन प्रकारले आफूले जीवन पहिला चलाएको थियो त्योभन्दा पनि धेरै नै भिन्नता हुन्छ क्रिस्चियन भएपछि चाहिँ भनेर चाहिँ मलाई चाहिँ त्यो लाग्छ।
भनेपछि क्रिस्चियन बन्नु नराम्रो चिज होइन।
नराम्रो चिज होइन, मलाई चाहिँ त्यो लाग्छ।
हजुर। तपाईँसँग अवश्य पनि क्याम्पमा हुर्केको साथीहरू, भुटानमा हुर्केको साथीहरू छ, अनि तपाईँले आफ्नो जीवनलाई हेर्दाखेरि फरक मन पाउनुहुन्छ, तपाईँको श्रीमान बदलिएको पाउनुहुन्छ, तपाईँ आफै पनि बदलिएको पाउनुहुन्छ।
हजुर हजुर
झट्ट कुरो बुझ्दाखेरि तपाईँले यो कुरोलाई धेरै नै मन पराएको र यो कुरोलाई तपाईँले एकदमै प्यारो रूपमा हेरेको पनि पाउनुहुन्छ।
हजुर
अनि एउटा भनाइ छ नि, आफ्नो मिल्ने साथीहरूलाई सबैभन्दा आफ्नो जीवनमा पाएको उत्तम कुरोहरू बाँड्छ अरे, होइन? अनि तपाईँको अहिले मिल्ने साथीहरू कुनै अमेरिकामा होला, कुनै क्याम्पतिर होला, कुनै भुटानतिर होला, उहाँहरूलाई तपाईँले अहिले जुन जीवन पाउनु भएको छ त्यो कुरो सम्झेर ती साथीहरू सम्झिँदाखेरि के भन्नु मन लाग्छ?
हजुर। मेरो साथीहरू भनेको त धेरै नै अमेरिकामा हुनुहुन्छ, कोही पेन्सिल्भेनियातिर, कोही जर्जियातिर, कोही कता कता अमेरिका नै हुनुहुन्छ। तर उहाँहरू पनि यहाँ आइकन विश्वासी, सबै विश्वासीहरू छन्। र म मेरो परिवर्तित जीवन सुनाउनु चाहिँ मलाई के लाग्छ भने उहाँहरूले पनि धेरै नै बुझ्नु भएको छ। उहाँहरू पनि क्रिस्चियन नै हो, उहाँहरू पनि निरन्तर चर्च जानुहुन्छ, उहाँहरू पनि धेरै जस्तो। तर मलाई चाहिँ के भन्नु यो छ भने मेरो साथीहरू भन्दा पनि मेरो दाईहरू हुनुहुन्छ, मेरो बुवा हुनुहुन्छ, उहाँहरू धेरै टाढा अस्ट्रेलियामा हुनुहुन्छ। तर मैले टाढो भए पनि यहाँ मैले धेरै नै सम्झेको छु उहाँहरूलाई र मैले उहाँहरूको निम्ति चाहिँ मैले धेरै नै प्रार्थनाहरू गरिदिइरहेको छु र उहाँहरूले पनि एउटा आत्मा बाँच्न सकोस् र एउटा सत्यको बाटो देखाउने परमेश्वरलाई चिन्न सकोस् भनेर म उहाँहरूलाई सम्झिरहेको छु।
कतिजना हुनुहुन्छ दाजुभाइ दिदीबहिनी?
दाजुभाइ तिनजना दाजुभाइ, तिन भाइ दाजुभाइ अनि तिन बहिनी। हामी दिदीबहिनीमा जेठी दिदी कालिम्पोङमा हुनुहुन्छ, उहाँ उतै बिहे गर्नुभएको छ।
हजुर।
अनि म माइली छोरी हुँ। अनि कान्छी छोरी अस्ट्रेलियामा हुनुहुन्छ। अनि जेठा दाजु र मालदाई चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ, कान्छा दाई चाहिँ क्याम्पमै हुनुहुन्छ।
हजुर प्रिय मित्रहरू, तपाईँहरूले सुनिहाल्नुभयो यो बहिनी कसरी क्रिस्चियन बन्नुभएको रहेछ र उहाँको जीवनमा भएका घटनाहरू, कुराहरू आफै सुनाउनु भयो। र तपाईँहरूको मनमा पनि थुप्रै प्रश्नहरू हुनसक्छ, किन मान्छेहरू क्रिस्चियन बन्छ, किन चाहिँ नि के आफ्नो के अरे पूर्व धर्मलाई चाहिँ नि छानेर यसरी अर्को विचार के अरे धर्ममा लाग्छ भनेर चाहिँ नि कतिचोटि नरमाइलो लाग्छ। तर अर्कोतिर उहाँहरूको छनौट हो, हामी सबैलाई नै छान्ने अधिकार छ, बहिनीले नै अघि भनिसक्नुभयो। त्यस कारणले बहिनीले छानेको बाटो पनि बुझ्ने, जान्ने, के अरे यो कुरोमा चाहिँ तपाईँहरूले पनि अनन्त जीवन पाओस् भन्ने बहिनीले कामना गर्नुभएको छ। अनि तपाईँहरूको जीवनमा बहिनीको जुन कामना छ त्यो पुरा भएको होस्। अनि अस्ट्रेलियामा हुनुहुने बहिनीको भाइ भन्नुभयो है, ए दाईहरू, अनि त्यसपछि बुवा आमा, अनि त्यसपछि कालिम्पोङमा हुने दिदी कि बहिनी?
दाईहरू। हजुर, दिदी।
दिदी, तपाईँहरू सबैलाई हाम्रो तर्फबाट हामी हार्दिक जय मसीह तथा नमस्ते भन्न चाहन्छौँ।
दिदी।
तपाईँहरू जहाँ भए पनि सुखले बढ्नुहोला, जीवनमा दुःख सुख सबैका आउँछ र तपाईँहरू हुर्किँदै रहनुहोला।
नमस्ते।
र तपाईँले परमेश्वरको बारेमा, जुन बहिनीले छान्नुभएको परमेश्वरको बारेमा जान्नु भएको छैन भने तपाईँले बाइबल पढ्न सक्नुहुन्छ, नजिकैको चर्च जान सक्नुहुन्छ, यसको बारेमा सोधीखोजी गर्न सक्नुहुन्छ। कुनै पनि कुरो छान्नु अपराध होइन, कुनै पनि कुरो स्वेच्छाले रोज्नु अपराध होइन है। हुन्छ, अहिलेलाई भने साँच्चैकै बिदा माग्छौँ है त।
हजुर।